गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको रापताप सेलाउन नपाउँदै मुलुक अर्को महासंग्राम अर्थात् प्रतिनिधि सभा निर्वाचनको संघारमा छ। आन्दोलनले सिर्जना गरेको सुरक्षा शून्यता र मनोवैज्ञानिक त्रास चिर्न सरकारले कडा सुरक्षा रणनीति अपनाएको छ। अबको 6 दिनपछि हुने मतदानमा मतपेटिका ढुवानीको जिम्मा यसपटक नेपाल प्रहरी वा सशस्त्रको साटो पहिलो पटक सिधै नेपाली सेनालाई दिएको छ। राजनीतिक दल र मतदाताले समेत निर्वाचनको सुरक्षालाई लिएर अझै संशय व्यक्त गरिरहँदा सरकार र निर्वाचन आयोगले भने सुरक्षा चुनौती नरहेको बताएका छन्। मतदान स्थल, मतगणना स्थलदेखि मतपेटिकाको सुरक्षाका लागि देशभर 3,38,000 सुरक्षाकर्मी परिचालित भएका छन्। सुरक्षा संवेदनशीलताका कारण यस अघिका निर्वाचनमा भन्दा सुरक्षा मजबुत बनाइएको सरकारको दावी छ। निर्वाचनका बेला हुन सक्ने हिंसात्मक गतिविधि लगायतको सुरक्षाका लागि पहिलो पंक्तिमा नेपाल प्रहरी तैनात छ। दोस्रोमा सशस्त्र प्रहरी बल, तेस्रोमा निर्वाचन प्रहरी र अन्तिममा नेपाली सेना खटाइएको छ। त्यसपछि राष्ट्रिय अनुसन्धान विभागको गुप्तचर टोली समेत खटिएको छ। अवाञ्छित गतिविधि गर्ने वा हुलदङ्गा मचाएर निर्वाचन भाँड्ने गतिविधिमा संलग्नलाई सुरक्षा निकायले तत्काल कारबाही गर्नेछ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, सुरक्षित, निष्पक्ष, पारदर्शी तथा भयरहित वातावरणमा सम्पन्न गराउने उद्देश्यले कोशी प्रदेश अन्तर्गतका 14वटै जिल्लामा रहेका जम्मा 28वटा निर्वाचन क्षेत्रहरूमा हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थालाई थप सुदृढ र प्रभावकारी बनाइएको छ। जस अन्तर्गत एकीकृत सुरक्षा योजना मुताबिक नियमित गस्ती पेट्रोलिङ, चेक जाँच तथा निगरानीलाई कडाइका साथ लागू गरिएको छ।
स्वच्छ, स्वतन्त्र, निष्पक्ष तथा भयरहित वातावरणमा मतदान कार्य सम्पन्न गर्न सरकारले नेपाली सेनाबाट 79,727, सशस्त्र प्रहरी बलबाट 34,576, नेपाल प्रहरीबाट 75,797, राष्ट्रिय अनुसन्धानबाट 1,921 र निर्वाचन प्रहरी म्यादी प्रहरीबाट 1,49,090 जना परिचालन गरेको छ। आयुक्त सगुन शमशेर जबराको संयोजनमा निर्वाचन सुरक्षा तथा जोखिम व्यवस्थापन समिति गठन गरिएको छ। आयोगले समय समयमा सुरक्षा निकायका प्रमुखसँग देशभरको सुरक्षा अवस्थाको बारेमा जानकारी लिइरहेको उल्लेख गर्दै कुनै पनि सुरक्षा चुनौतीको रिपोर्टिङ नभएकाले शान्ति सुरक्षाको अवस्थामा कुनै शङ्का गर्न नपर्ने ठहर छ।
निर्वाचन आयोगले चाहिँ सुरक्षा व्यवस्था मिलाउने भन्दा पनि निर्वाचन आयोगले त निर्वाचनै गर्ने हो, सुरक्षा व्यवस्था त नेपाल सरकारले गर्ने हो। नेपाल सरकार र निर्वाचन आयोगको समन्वयमा कोअर्डिनेसनमा चाहिँ सुरक्षा फौज खटिएको हो। तर सुरुवात चाहिँ हामीले सिफारिस गर्ने हुन्छ, जुन केन्द्रीय सुरक्षा समिति भन्ने छ हाम्रो, निर्वाचन केन्द्रीय सुरक्षा समिति भन्ने निर्वाचन आयोगमा, त्यसको संयोजक पनि मै हो। अब फर्स्ट मिटिङदेखि नै हामीले चाहिँ सबै प्रहरी प्रमुखहरू, सेनाका प्रतिनिधि र प्रमुखहरूसँग समन्वयमा छौँ र फर्स्ट मिटिङदेखि नै हाम्रो सुरक्षा समितिको बैठकदेखि नै हामीले सेना सिफारिसका कुराहरू निकालेका थियौँ त्यो बेलामा।
सुरक्षा मजबुत बनाउन काठमाडौँ उपत्यकाबाट थप 12,700 टोली खटाइएको छ। ब्युरोहरू, ट्राफिक, अपराध अनुसन्धान कार्यालय जस्ता युनिटहरूबाट पनि थप टोली खटाइएको छ। यस्तै सुरक्षा चुस्त बनाउन 7 प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई सातै प्रदेशमा खटाइएको छ। प्रहरी प्रधान कार्यालय तथा विभिन्न विभागहरूमा रहेका 7 एआइजीलाई प्रदेश कमाण्डमा खटाइएको र उक्त टोलीले निर्वाचन अवधिभर प्रदेशमा रहेर मातहतका जिल्लाहरूको सुरक्षा कमाण्ड गर्नेछन्। देशमा घटेका हिंसात्मक घटना र दलको राजनीतिक टकरावका कारण हुने झडपलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था नभाडियोस् भनेर प्रधानमन्त्री सुशीला कार्की आफैले दैनिक जिल्ला सुरक्षा समितिको बैठक राखेर ब्रिफिङ लिने र निर्देशन दिने गरेकी छिन्। साथै निर्वाचन आयोगले निर्वाचन अवधिभर 72 घण्टा अघिदेखि नै सीमा नाका बन्द गर्ने, मदिरा निषेध गर्ने र अत्यावश्यक बाहेकका सवारी साधनमा रोक लगाउने निर्णय गरिसकेको छ। देशभर 10,967 मतदान स्थल छन्। त्यसमध्ये करिब 3600 मतदान स्थललाई अति संवेदनशील क्षेत्र मानिएको छ। यहाँ मूलत सुरक्षाको बागडोर सेनाको हातमा हुनेछ। विशेष गरी चर्चित उम्मेद्वारहरू भएका स्थानमा सुरक्षाका कोणबाट संवेदनशील मानिएको छ। झापा, सर्लाही, गोर्खा, रुकुम पूर्व लगायतका ठाउँमा उच्च सतर्कता अपनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार रहेको झापा 5 र नेपाली कांग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार रहेको सर्लाही क्षेत्र नम्बर 4 लाई प्रहरीले सर्वाधिक जोखिमपूर्ण क्षेत्र निर्धारण गरेको छ। अझै पनि रौतहट गौरको घटनाले त्रास रहेको र निर्वाचनमा देशभर हुन सक्ने अवाञ्छित गतिविधि र राजनीतिक टकरावका घटनालाई मध्यनजर गर्दै सरकार सचेत रहनुपर्नेछ।
सबैलाई भ्याउने नभ्याइ भइरहेको अवस्थामा तपाईँको यसले त एउटा घटनाले यति धेरै मान्छे तान्छ, सुरक्षा निकाय तान्छ र एटेन्सन तान्छ। अहिले सरकारको एटेन्सनै तपाईँको चुनावबाट यहाँ जान थाल्यो, गौरमा जान थाल्यो।
गौरमा।
भन्दाखेरि यो त तपाईँको यो एकदमै डरलाग्दो र तपाईँले यसले त हरेक कुरालाई सुरक्षालाई असर पार्छ।
जेनजी आन्दोलनपछि सुरक्षा निकायबाट लुटिएका हतियार र कारागारबाट भागेका केही कैदीबन्दीहरू अझै प्रहरी नियन्त्रणमा आएका छैनन्, जसका कारण अझै सुरक्षा चुनौती रहेको भन्दै प्रमुख दलहरू नै विभिन्न अभिव्यक्ति दिइरहेका छन्। यसबाट मतदाता पनि त्रासमा रहँदा सरकारले भने सुरक्षा मजबुत बनाएको भन्दै विश्वस्त तुलाउने प्रयास गरिरहेको छ। सुरक्षाको कडा घेरा र सरकारी आश्वासनका बावजुद जेनजी आन्दोलनको तुस र खुला हतियारको जोखिमले निर्वाचनको वातावरणलाई संवेदनशील बनाएको छ। 3 लाख भन्दा बढी सुरक्षाकर्मीको उपस्थितिले मात्र मतदाताको मनबाट त्रास हटाउन सक्दैन। तसर्थ मतपेटिकाको सुरक्षासँगै मतदाताको मनोविज्ञानलाई आश्वस्त पार्नु नै अबको 6 दिनमा सरकार र सुरक्षा निकायको मुख्य अग्नि परीक्षा हुनेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।